Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 123rd क्लासमा छौँ है। 123rd क्लासमा छौँ र मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनमा चाहिँ मेन्सुरेसन भन्ने च्याप्टरको एरिया अफ फोर वाल्स अथवा क्युब क्युबोइडको सर्फेस एरियाको बारेमा पढाइरहेको थिएँ। हामीले यसभन्दा अगाडि चाहिँ एक्सर्साइज सल्भ गर्दै थियौँ है। क्वेसन नम्बर कति 18 सम्म सकियो, अब 19, 20 दुईटा क्वेसन बाँकी छ। ल सल्भ गरौँ है। क्वेसन नम्बर 19 देखि सुरु गरौँ। 19 को A, room is 12 meter long, 10 meter broad and 6 meter high. It has a door of size 1 point, aha, door wala question आएछ बल्ल, and a window of size 2 meter into 1.5 meter. Calculate the cost of papering the four walls at the rate of rupees 15 per meter square. ल क्वेसन एकचोटि पढ्नुहोस् त के भनेको छ यहाँनिर। क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग एउटा रुम छ, रुमको लेन्थ, ब्रेथ र हाइट तिनटै कुराहरू दिएको छ है। लेन्थ, ब्रेथ र हाइट। रुम यस्तो छ, यो अलि भएन, ल यो ठिक छ है। यो भयो हाम्रो एउटा रुम र रुमको एउटा पार्ट मात्रै भयो। अब चाहिँ रुम भयो। ल यो भयो ब्रेथ, रुमको ब्रेथ, यो भयो रुमको ब्रेथहरू। अब क्वेसनले भनेको कुरा चाहिँ बुझौँ है। के भनेको छ भन्दाखेरि length is 12 meter, 12 meter long र अर्को length is 12 meter, 10 meter broad, breadth 10 meter अनि साइज हाइट 6 मिटर अनि it has a door of size यति भनेर भनेको छ। डोर छ अरे, ढोका। ल यहाँनिर एउटा ढोका होस्, यहाँनिर एउटा ढोका छ अरे। ल यो ढोका भयो। अनि त्यस पछाडि हामीसँग अर्को के छ, विन्डो छ भनेर भनेको थियो सायद, डोर र विन्डो है। ल यो भयो हाम्रो विन्डो। यो विन्डो भयो है, एउटा झ्याल एउटा ढोका, झ्याल ढोका छ है। अब के भन्दैछ, calculate the cost of papering the four walls. चारवटा भित्ताहरूलाई हामीले पेपरिङ गर्नुपर्नेछ, पेपरले त्यो पेपर टाँस्नु पर्नेछ हैन। अनि रेट दिएको छ यति भनेर। अब भन्नुहोस् कति पैसा लाग्छ भनेर। यसको खास कन्सेप्ट भनेको त्यही हो, नर्मल हैन। सुरुमा हामीले एउटा मेन बुझ्नुपर्ने कुरा भनेको कहिल्यै पनि पेपरिङ गर्ने बेलामा हामीले झ्याल ढोका छेकेर अथवा छोपेर पेपरिङ गर्दैनौँ। भने पछाडि के हुने भयो त, हाम्रो फोर वाल्समा झ्यालको एरिया र ढोकाको एरिया, यो दुईटा एरिया घटाउन सकियो भने हामीले के गर्न सक्छौँ त, हाम्रो कतिमा पेपर गर्नुपर्ने हो त्यो एरिया निकाल्न सक्छौँ। त्यो एरिया निकालिसके पछाडि अब हामीले फर्मुला टोटल कस्टको के लगाउँछौँ, area times rate is equals to चाहिएको भ्याल्यु। ल यसको लागि पहिला के गर्नु पर्यो, एरिया अफ फोर वाल्समा झ्याल र ढोकाको कसरी घट्छ भन्ने कुरा हेर्नुहोस् है। Area of four walls here, पहिला एरिया अफ डोर निकाल्ने, हुन त एकैचोटि गरिदिउँला। ल, area of four walls without भनेको एक्सक्लुडिङ डोर एन्ड विन्डो, झ्याल ढोका बिनाको चार ढोकाको, झ्याल ढोकालाई नगनिकन भनौँ न, एक्सक्लुडिङ भन्नुपर्छ विथआउट भन्दा पनि, एक्सक्लुडिङ। यो भनेको के भयो, पहिला सुरुमा चारवटा झ्याल ढोकाको 2H L plus B भयो, अनि ढोकाको कति हुने भयो, ढोकाको लागि हाम्रो डाइमेन्सन के छ, ढोकाको लागि यो छ भने पछाडि 1.5 times 3 minus 1.5 meter times 3 meter minus अब झ्यालको लागि 2 मिटर र 1.5 मिटर हो, 2 मिटर र 1.5 त हुन नपर्ने, अरू 12 मिटर लङवाला क्वेसन भनेको यो हो, यसको लागि 2 र 1.5, 2 र 1.5, 2 meter times 1.5 meter. यो भनेको कति भयो, 2 टाइम्स हाइट कति छ 6 मिटर, एल भनेको 12 meter plus 10 meter minus 4.5 meter minus 3 meter. यो भनेको कति आयो, 2 टाइम्स 12 मिटर, यो भनेको 22 meter minus 7.5 meter. यो भनेको कति आयो त, 6 plus 10 minus 7.5 भनेको आउँदो रहेछ 256.5। यो भयो एरिया, हामीले पेपर गर्नुपर्ने एरिया। अब टोटल कस्ट भनेको के हुन्छ, टोटल कस्ट भनेको एरिया टाइम्स रेट हो, जबकि एरिया भनेको 256.5 टाइम्स रेट भनेको कति छ, एट the rate of 15 भनेर भनेको छ है, rupees 15 per meter square, meter square meter square. यो भनेको के भयो, 15, 256, 256.5 times 15 भनेको आउँदो रहेछ 3847.5, यति रुपियाँ चाहिँ लाग्ने रहेछ है। ल, सजिलो कुरा थियो। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि हुन त त्यस्तै नै छ। बीमा a room is 10 meter long अनि 8 meter broad and 5 meter high. It has a door, एउटा ढोका छ, of size 1 meter into 2 meter and a window, एउटा विन्डो पनि छ। विन्डोको चाहिँ dimension 1 meter times 2 meter, sorry 3 meter times 1 meter, 3, ओहो यो होइन त, एउटा चाहिँ 1 meter times 2 meter, 1 meter times 2 meter र विन्डो चाहिँ 2 meter times 1.5 meter and a window of size 2 meter times 1.5 meter. ठ्याक्कै अहिलेको जस्तै हो है। Calculate the cost of plastering the walls at the rate of rupees 25 per meter square. यसलाई चाहिँ के भनेको छ, एउटा रुम छ हामीसँग, यो भयो हाम्रो रुम र क्वेसनले भनेअनुसार चाहिँ हामीसँग त्यो रुममा चाहिँ के के छ त, एउटा ढोका छ पहिला कुरा, एउटा ढोका र त्यही रुममा एउटा झ्याल पनि छ है। ल झ्याल ढोका है, अनि झ्याल ढोकाको डाइमेन्सन पनि दिएको छ। अब के के गर्नुपर्छ भन्ने कुरा तपाईहरुले बुझिसक्नु भएको छ। प्लास्टर गर्दाखेरि हामीले कहिले पनि झ्यालमा र ढोकामा प्लास्टर गरिन्न, किनकि झ्याल ढोकामा भित्तै हुँदैन।
भित्ता नभएको ठाउँमा प्लास्टर हुँदैन, हैन। ल, यो भइसके पछाडि के के गर्ने भन्ने कुरा त अब यी माथिकैबाट बुझिहाल्नुहुन्छ। डाइरेक्ट हामी पहिला एरिया निकालौँ है। एक्सक्लुडिङ डोर एन्ड विन्डो, यो भनेको कति भयो त? 2HL plus B minus ढोकाको डाइमेन्सन कति छ? ढोकाको लागि 1 मिटर टाइम्स 2 मिटर अनि झ्यालको लागि 2 मिटर टाइम्स 1.5 मिटर। यो भनेको 2 टाइम्स हाइट कति छ? 6 मिटर होइन, 5 मिटर, 5 मिटर अनि length 10 meter plus 8 meter minus 2 meter minus 3 meter। यो भनेको 10 मिटर अनि 18 मिटर माइनस 5 मिटर। यो भनेको 180 मिटर माइनस 5 मिटर। यो भनेको 175 मिटर। अब टोटल चार्ज भनेको के हुन्छ? टोटल चार्ज भनेको एरिया टाइम्स रेट हुन्छ। एरिया भनेको 175 मिटर स्क्वायर यो भयो, अनि टाइम्स रेट भनेको कति दिएको छ क्वेसनले? 25। यो भनेको कति आयो? 175 टाइम्स 25 भनेको 4375, 4375 रुपिज है। यो गयो। ल, यो चाहिँ हाम्रो एन्सर भयो है। यो थियो क्वेसन नम्बर 19 को हो, 19। ल, अब हामी जाउँ क्वेसन नम्बर 20 मा। क्वेसन नम्बर 20 को हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर के भनेको छ? 20 को ए है। 20 को एमा the cost of carpeting a square room 8 rupees 25 per meter square is rupees 8100. It has a door 1 meter times 2 meter ko door and a window door and a window 3 meter times 1 meter. The height of the room is 6 meter. Find the area of four walls of the room. अब यसमा चाहिँ क्वेसन चाहिँ ठ्याक्क अहिलेको जस्तै हो, तर एउटा सानो कुरा चाहिँ फरक छ है। ठ्याक्कै अहिलेको जस्तै छ क्वेसन चाहिँ, तर एउटा कुरा अलिकति चेन्ज छ। त्यो कुरा बुझियो भने ठ्याक्कै सकिन्छ है। The door and window. अब यसमा के भनेको छ भन्दाखेरि हामीसँग एउटा स्क्वायर बेस्ड रुम छ है। स्क्वायर बेस्ड रुम भनेको त बुझ्नुहुन्छ नि, यसको ब्रेथ र लेन्थ एउटै हुन्छ भनेर भन्न खोज्दैछ। यो भयो। अब यसको हाइट चाहिँ जे पनि हुनसक्छ है, हाइट भनेको चाहिँ अर्कै हुन्छ कि, तर अरू लेन्थ र ब्रेथ चाहिँ एउटै हुन्छ है। के भनेको छ ल, पहिला यसलाई कम्प्लिट गरौँ। ल, यो भयो हाम्रो रुम है। यस्तो छ। यो भनेको मानिलिउँ लेन्थ भयो, लेन्थ र अब ब्रेथ भनेर मेन्सन चाहिँ गरिदिउँ, तर लेन्थ इक्वल्स टु ब्रेथ हो है, यो स्क्वायर बेस्ड भएको हुनाले। अनि यो भनेको हाम्रो हाइट छ। यो भयो। यहाँनिर के के भनेको छ भन्ने कुरा हेर्नुहोस् त पहिला। कस्ट अफ कार्पेटिङ भनेर भनेको छ, रेट दिएको छ अनि कस्ट दिएको छ। अब हामीलाई के थाहा छ, टोटल कस्ट भनेको एरिया टाइम्स रेट हुन्छ, यो एउटा याद गर्नुहोस् है। अनि ढोका छ, डाइमेन्सन दिएको छ, विन्डो छ, डाइमेन्सन दिएको छ, अनि height of room is 6 meter, 6 meter. Find the area of, ए ल कुरा बुझियो है। यहाँनिर हाम्रो एउटा ढोका छ, ढोकाको डाइमेन्सन दिएको छ, त्यसै गरी यहाँ एउटा विन्डो पनि छ, विन्डोको पनि डाइमेन्सन दिएको छ। अब के गर्न सकिन्छ भन्दा यो स्क्वायर बेस्ड भएको हुनाले हामीले के भन्न सकिन्छ? एरिया, अब सुरुमा त कार्पेटिङको कुरा गरेको छ है, त्यसबाट लिङ्क गरौँ। योबाट हामीले एरिया पत्ता लगाउन सकिन्छ। हेर्नुहोस् है, एरियाबाट के पत्ता लगाउन सकिन्छ? एल स्क्वायर हुन्छ। एल स्क्वायरबाट एल निकाल्न सकिन्छ। एल निकालिसके पछाडि हामीले एरिया अफ फोर वाल्स निकाल्न सकिन्छ। 2HL plus B लगाउँदा पनि भयो। अब डाइरेक्ट फर्मुला याद छ भने चाहिँ तपाईँहरूले यसको लागि टु के अरे 4HL लगाउन पनि सक्नुहुन्छ स्क्वायर बेस्डको लागि है। यो भइसके पछाडि अब यो एरिया निस्के पछाडि हामीले यो डोरमा र विन्डोमा त पेन्टिङ गरिँदैन अथवा प्लास्टर छ कि पेन्टिङ छ, फाइन्ड the A excluding मात्रै भनेको रहेछ, जे होस् हटाएर त्यो दुइटालाई हटाउनु पर्यो। त्यसको लागि हामीले डोरको र विन्डोको डाइमेन्सन घटाउनु पर्यो, एरियाको डाइमेन्सन घटाउनु पर्यो। त्यस पछाडि हामीसँग जे बाँकी रहन्छ त्यो भनेको हाम्रो एन्सर हुन्छ है। ल यहाँदेखि सुरु गरौँ। टोटल कस्ट भनेको के हुन्छ? एरिया टाइम्स रेट। यो चाहिँ कार्पेटिङको लागि हो है। र क्वेसनले कति भनेको छ? कार्पेटिङको लागि 8100 rupees 8100 is equals to area square based भनेपछि एल स्क्वायर टाइम्स रेट कति छ? Rate is rupees 25 per meter square. यो रुपिज र यो रुपिज काटियो अनि यहाँ के भयो? L square is equals to 8100 divide by 25 per meter square. यसबाट के देखिन्छ भन्दाखेरि यो भनेको or L square is equals to यो मिटर यो छ नि, यो पर मिटर स्क्वायर रेसिप्रोकल गर्दा माथि पुग्छ है। अनि यो भनेको 324 meter square भयो। 324 भनेको 18 को स्क्वायर हो है, 18 मिटर आयो लेन्थको भ्याल्यु। अब हामीलाई चाहिएको के छ? पहिला सुरुमा फोर वाल्सको एरिया, फोर वाल्सको एरिया निकालिसके पछाडि अनि घटाउने है। ल अथवा तपाईँले डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ, सजिलोको लागि चाहिँ छुट्टा छुट्टै गरौँ है। एरिया अफ फोर वाल्स भनेको के हुन्छ? स्क्वायर बेस्डको केसमा 4HL हुन्छ है। यो भनेको कति आयो? 4 टाइम्स हाइट कति दिएको छ क्वेसनले? 6 मिटर। लेन्थ भर्खर निस्केको छ 18 मिटर। यो भनेको 24 मिटर इन्टु 18 मिटर। यो भनेको कति आयो? 432 meter square. अब हामीलाई चाहिएको एन्सर चाहिँ के हो भन्दा area of four walls excluding door and window, दुईटालाई हटाएर भनेको के हुने भयो त? यो भनेको पहिला सुरुमा त area four walls 432 meter square minus डोरको एरिया, डोरको एरिया भनेको भयो यो 1 मिटर टाइम्स 2 मिटर भनेको 2 मिटर नै भयो। अनि विन्डोको एरिया भनेको 3 मिटर टाइम्स 1 मिटर भनेको 3 मिटर नै भयो। यो भनेको 432 meter square minus 5 meter square, यो भनेको कति आयो त? 2 5 27, 4 मिटर स्क्वायर। यो भयो एन्सर है। ल अब एउटा क्वेसन बाँकी छ लास्ट, यो भनेको 20 को बी। हेर्नुहोस् है क्वेसन के भन्दैछ भन्दा रुम is 3 times, यो भनेको 3 टाइम्स हो है, 3 times as long as it is broad and height is 5 meter है, height is 5 meter. If the total cost of carpeting its floor, ठ्याक्कै माथिको जस्तै जस्तै छ है क्वेसन, फ्लोर 8 रुपिज भनेर हामीलाई रेट दिएको छ, 120 per meter square is rupees भनेर टोटल कस्ट पनि दिएको छ। And it has a door, एउटा ढोका रहेछ त्यहाँनिर, अफ साइज भनेर यसको डाइमेन्सन दिएको छ टाइम्स 2 मिटर। एन्ड एउटा झ्याल पनि रहेछ, विन्डो अफ साइज, यसको डाइमेन्सन पनि दियो 1.5 meter. Find the area of four walls excluding the door and the window. ठ्याक्कै अहिलेको जस्तै हो है। वर्कफ्लो भनेको के हुन्छ? यही हुन्छ, यसैलाई फलो गर्ने एन्सर आउँछ है।
ल, सुरुमा के भनेको छ? क्वेसनलाई चाहिँ अलिकति खेल्न जान्नु पर्यो है, क्वेसनलाई इङ्ग्लिसमा पढ्न जान्नु पर्यो पहिला त। हामीसँग एउटा कुनै रुम छ है। ल, मानिलिउँ यो हाम्रो रुम भयो, यो भयो रुम, यो भयो यसको लेन्थ, यो भयो यसको ब्रेथ, यो भयो यसको हाइट। अब एकचोटि क्वेसनको सुरुमा पढ्नुहोस् त, a room is 3 times as long as its breadth भने पछाडि लेन्थ भनेको के छ? 3 टाइम्स ब्रेथ छ है। यसबाट अब हामीले यहाँनिर कस्तो गर्न सकिन्छ भन्दा, हेर्नुहोस् है, एरिया पहिला सुरुमा त total cost equals to area times rate भइहाल्यो। यसबाट चाहिँ हामीले एरिया भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ, 3 टाइम्स भन्ने बित्तिकै 3b times b हुन्छ हो। यहाँबाट बी निस्किन्छ, बी निस्किसके पछाडि हामीले एल निकाल्न सकिन्छ। एल निकाल्न सकिसके पछाडि हामीले यसको चारवटा भित्ताको निकाल्न सकिन्छ। त्यसमा एउटा डोरको घटाउने, अर्को विन्डोको घटाउने, यति गर्दा एन्सर आउँछ है। ल, here we know, हामीलाई के थाहा छ त? टोटल कस्ट भनेको कार्पेटिङको भनेको फ्लोरको भयो, फ्लोर भने पछाडि एरिया टाइम्स रेट कति दिएको छ टोटल कस्ट? 9000। अनि एरिया भनेको के हुन्छ? Length times breadth times rate भनेको 120, अर 9000 is equals to L भनेको 3b times b times 120, or 3 times 120 भनेको कति हो? 360। 9000 divide by 360 is equals to b square भनेको 25, or b square equals to 25 आयो। यसबाट हामीले के भन्न सकिन्छ? बी इक्वल्स टु 5 भन्न सकिन्छ। Therefore L is equals to 3b is equals to 3 times 5 is equals to 15 meter। ल, लेन्थ र ब्रेथ आयो है। लेन्थ र ब्रेथ आइसके पछाडि अब डाइरेक्ट एकैचोटि गरिदिउँ है। Area of 4 walls excluding door and window भनेको के हुने भयो त? डोर र विन्डोलाई एक्सक्लुड गर्दाखेरि हाम्रो एरिया भनेको 2HL plus B minus डोरको भनेको 1.5 meter times 2 meter minus विन्डोको भनेको 2 meter times 1.5 meter। यो भनेको 2 टाइम्स हाइट कति दिएको छ क्वेसनले? 5 मिटर। अनि लेन्थ भर्खर निकालेको 15 मिटर, ब्रेथ पनि भर्खरै निकालेको 5 meter, minus 3 meter minus यो पनि 3 meter, 3 meter, 3 meter। यो भनेको कति आयो? 10 मिटर र 20 meter minus 6 meter। 10 times 20 भनेको 200 मिटर माइनस 6 मिटर, यो भनेको कति आयो? 194 मिटर। मिटर होइन, मिटर स्क्वायर हो, किनकि यो सबै एरिया हो है। ल, यो भयो। ल, सकियो है, हाम्रो यो टपिक सकियो। अब हामीले योभन्दा नेक्स्ट सिरिजमा चाहिँ भोल्युम एन्ड कस्ट इस्टिमेसन पढ्नेछौँ। अहिलेसम्म हामी एरिया एन्ड कस्ट इस्टिमेसनमै थियौँ है। ल, त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। अब नेक्स्ट सिरिजमा आउने बेलासम्म चाहिँ तपाईँहरूले यो यसको कन्सेप्टहरू के के छ यसो बुझ्नु होला है। हामीले 8 क्लासमा पनि पढेको हो यो कुराहरू पढ्न चाहिँ एरिया एन्ड भोल्युम भन्ने टपिकमा। त्यसमा चाहिँ हामीले यो भोल्युमसँग रिलेटेड धेरै प्रब्लमहरू सल्भ गरिसकेको थियौँ है। एकचोटि त्यो कुराहरू पनि चेक गरेर आउनु होला। अनि ल, यति नै हो है त। नेक्स्ट सिरिजमा फेरि पनि भेटौँला। Bye bye.